एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल बिहानै देउवा सरकारमा प्रवेश। नाङ्गियो एमाले, एमाले नेतामा छटपटी सुरु। प्रधानमन्त्री देउवाकै प्राथमिकतामा परेन मन्त्री परिषद विस्तार। सरकार सफल बनाउने अभियानमा जुट्न प्रचण्डको निर्देशन। काङ्ग्रेसको केन्द्रीय कार्यालयमा आफ्नै पार्टीका नेता र कार्यकर्ताले घेराबन्दी सुरु। काङ्ग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यले दिए बिहानै राजीनामा। विशिष्ट गोर्खा सैनिकदेखि एमाले पार्टी कार्यालयमा भएको आत्महत्या कुराको आलोचना सुरु। एमसीसी सदनमा लगेर गलत गरे सुरेन्द्र पाण्डेको निर्णय। अशक्तलाई घरमै पुगेर खोप लगाउनु पर्ने सर्वोच्चको निर्देशन। मातृकाले ओली विरुद्ध प्रयोग गरेका शब्द हटाउन सभामुखको निर्देशन। लुम्बिनीका निवर्तमान मुख्यमन्त्री पोखरेलले सार्वजनिक गरे 45 बुँदे प्रगति सूचीसहित। मोहम्मद अब्ताल आलमको मुद्दाको सुनवाई आज हुँदै। एमाले सांसदबाट राजीनामा दिएका डाँगीलाई मुख्यमन्त्रीले बनाए प्रमुख सल्लाहकार। कर्णालीका मुख्यमन्त्री र मन्त्रीबीच कार्य सम्पादनमा सम्झौता सुरु। अब पुरा समाचार हेर्नुहोस्। तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा नेपाली खबर टिभी। 24 घण्टा नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई सफल बनाउने अभियानमा केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। दर्शकबिन शुक्रबार अपराह्न पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी स्थायी समिति बैठकमा बोल्दै उनले आफ्नो पार्टीसहितको वाम लोकतान्त्रिक सरकारलाई सफल बनाउन अबको 4 महिना केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेका छन्। सरकारलाई सफल बनाउनका लागि अबको 4 महिना केन्द्रित हुन पार्टीका नेता कार्यकर्तालाई अध्यक्ष दाहालले निर्देशन दिएको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले बिहानै जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रपति विद्यादेवी भण्डारीले नारायणहिटी दरबारको सङ्ग्रहालयको बिहानै अवलोकन गरेकी छन् भने नारायणहिटी दरबारलाई सङ्ग्रहालयमा परिणत गरेपछि पहिलो पटक राष्ट्रप्रमुखबाट अवलोकन भएको हो। कोभिड-19को महामारीको दोस्रो लहर फैलिएपछि सङ्ग्रहालय सर्वसाधारणलाई अवलोकन बन्द गरिएको थियो भने दर्शकबिन राष्ट्रपतिज्यूले पहिलो पटक नारायणहिटी दरबार सङ्ग्रहालयको भ्रमण अवलोकन गर्नुभएको नारायणहिटी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिका कार्यकारी निर्देशक भेषनारायण दाहालले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। कोरोना भाइरस कोभिड-19को विरुद्धको खोप लगाउनका लागि खोप केन्द्रमा आउन नसक्ने वृद्ध वृद्धा अशक्त नागरिकहरूलाई उनीहरूको घरमै पुगेर खोप लगाउन सरकारलाई सर्वोच्चले आदेश दिएको छ भने अधिवक्ता प्रवेश केसीले दायर गरेको रिट निवेदनमा शुक्रबार सुनवाई गर्दै न्यायाधीश प्रकाश कुमार ढुङ्गानाले इजलासले उक्त अन्तरिम आदेश दिएको हो। दर्शकबिन खोप केन्द्रमा जान असमर्थ ज्येष्ठ नागरिक, बिस्तारामा रहेका हिँडडुल गर्न नसक्ने, अस्पतालले पहिचान गरेको दीर्घरोगीहरू तथा फरक क्षमता भएका दुवै आँखा नदेख्ने व्यक्तिहरू समेतकालाई राज्यले वडा स्तरबाट लगत सङ्कलन गरी उपयुक्त माध्यमबाट पहिचान गरी घर घरमै पुगी कोभिड-19को खोप सेवा उपलब्ध गराउन कार्यक्रम र मानसिक समय तालिम तर्जुमा गरी सोको उपयुक्त सूचना प्रवाह गरी संवैधानिक दायित्वको निर्वाहका लागि कार्यक्रम सञ्चालन गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारलाई प्राथमिकता नदिएका कारण सरकारले पूर्णता पाउन नसकेको सत्ता साझेदार दलहरूले सङ्केत गरेका छन्। सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूले प्रधानमन्त्री देउवाले कुन मन्त्रालय कसलाई दिने भन्ने नटुङ्गाएकाले नयाँ सरकार बनेको एक महिनासम्म पनि मन्त्री परिषद विस्तार हुन नसकेको जानकारी गराएका छन्। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले प्रमुख नेताहरूबीच छलफल भइरहे पनि टुङ्गाउन नसकेको कारण आफ्नो पार्टीमा यो विषयले प्रवेश पाउन नसकेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ भने पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद पार्टी नेतृत्व सम्बोधन नगरेका कारण सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालय एक महिना यता आफ्नै पार्टीका नेता कार्यकर्ताको घेराबन्दीमा परेको छ।
34 दिन यता लगातार क्रियाशील सदस्यता वितरणमा भएको धाँधली छानबिन गर्ने आफूहरूको माग अझै सम्बोधन नभएकाले पार्टी केन्द्रीय कार्यालयमा सुरु गरेको धरनालाई निरन्तरता दिन बाध्य हुनु परेको नेपाली काङ्ग्रेसका 12का नेता उपेन्द्र यादवले बताएका छन्। उनीहरूले आफूहरूलाई न्याय नदिएसम्म जिल्लामा नफर्किने चेतावनी समेत दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पार्टीले आफूहरूलाई अपहेलना गरेको भन्दै नेपाली काङ्ग्रेसका 22 जना आमन्त्रित केन्द्रीय सदस्यले सामूहिक राजीनामा दिएका छन्। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा जारी केन्द्रीय समिति बैठकमा उनीहरूले शुक्रबार राजीनामा दिएका हुन् भने कृष्ण किशोर घिमिरेले सभापति देउवालाई संयुक्त राजीनामा पत्र बुझाएका छन्। पार्टीमा पदाधिकारी र पूर्व पदाधिकारी ओडाबाट नै चुनाव लडेर आउनुपर्ने क्षेत्रीय सभापति र जिल्ला सभापतिमा एक एक व्यक्ति एक एक पटक मात्र लड्न पाउने माग उनीहरूले राखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले विभिन्न विषयमा सरकारको ध्यान आकर्षण गराएका छन् भने सांसद दिला सङ्ग्रौला पन्तले गोर्खा सैनिकहरूले विभिन्न माग राख्दै बेलायतमा आमरण अनसन बसिरहेको प्रति नेपाल सरकारको ध्यान आकर्षण गराउँदै कूटनीतिक माध्यमबाट विशिष्ट सरकार वार्ता गर्न सरकारसँग माग गरेका छन्। भनिन् नेपाल तथा ब्रिटेन बीच 200 वर्ष लामो ऐतिहासिक सम्बन्ध छ भने त्यो सम्बन्धको जग भनेको गोर्खा सैनिकहरू हुन् भनी संसारभरि बहादुरीका लागि चिनिएका गोर्खा सैनिकहरूले अहिले आफ्नै लागि न्याय माग्दै गएको शनिबारदेखि विशिष्ट प्रधानमन्त्री कार्यालय नजिकै लन्डनमा आमशरणमा बसिरहेका छन्। उनीहरूले जीवन रक्षा गर्नु नेपाल सरकारको कर्तव्य हो। त्यसैले नेपाल सरकारलाई तत्काल कूटनीतिक माध्यमबाट विशिष्ट सरकारसँग सम्पर्क गरी वार्ता समिति गठन गरी वार्ताको मिति र स्थान तोक्न पहल गर्न समेत आग्रह गरेको जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले एमसीसीको विषय अहिले कुनै किसिमको छलफल नै नभएको हल्लाको पछि लाग्नुको अर्थ नहुने बताएका छन्। सर्लाहीको बागमतीमा प्रेस चौतारीमा नेपाल आयोजनाले गरेको पत्रकार भेटघाटमा नेता पाण्डेले नेपालमा आउने जुनसुकै सहयोगता दातासँग कुनै न कुनै सम्झौता हुने गरेको बताएका छन् भने एमसीसी सदनमा लगेर गलत गरिएको पनि उनले तर्क गरेका छन्। एमसीसी भन्दा ठुल्ठुला सहयोगका परियोजना सरकार आफैले स्वीकारेको उनको भनाइ छ भने एमसीसीको सम्बन्धमा पनि शर्तका बुँदाहरू केलाएर देशको हित विपरीत हुने बुँदा हटाई सम्झौता गर्नुपर्ने नेता पाण्डेको भनाइ समेत रहेको छ। नेता पाण्डेको धारणा मागेका पत्रकारहरूलाई संसदबाट एमसीसी पास हुने आशंकामा जनस्तरबाट यसको विरोध भइरहेको उनले जानकारी गराएका छन्।